So good morning first of all यहाँहरू सबैजनालाई, अनि नयाँ वर्षको शुभकामना सबैजनालाई है। जतिजना हेरिराख्नु भएको छ, जतिजनाले माया गरिदिनु भएको छ है, धेरै धेरै धन्यवाद उहाँहरू सबैजनाको लागि। नयाँ वर्षको शुभकामना छ है सबैजनालाई। र आज भने बिहानको 9 बजिसकेको छ है। अब बिहान आइयो, नुहाइधुवाइ गऱ्यो, त्यसपछि यसो खानाहरू खाइयो है। खानाहरू खाएपछि हामी निस्किसकेको अवस्था छ र अहिले अब यहाँबाट हिँड्न लागेको। फर्स्ट राइड लागिसकेको छ है त, यहाँ तलबाट फर्स्ट टिप लागिसकेको छ। अब हेरौँ के कस्तो हुँदो रहेछ है त। आज इनड्राइभ गर्दैछु नयाँ वर्षको दिन। भिडियो अन्तिमसम्म हेर्नुहोला, फुल डिटेल तपाईँलाई मिल्नेछ है त। ल लागौँ अब आजको ड्युटीमा। आजको दिनको पहिलो राइड लिनको लागि जाँदैछु। 600 रुपियाँको छ यो चाहिँ। जानुपर्ने यहाँ तलबाट चाहिँ भक्तपुर यो बालकोटतिर जानुपर्ने छ है त। फाइनली यो बालकोट हर्ष चोकतिर पनि छोडिसकेँ है मैले। अनि बालकोट हर्ष चोकतिर छोडिसकेँ, 600 रुपियाँको टिप थियो। अर्को टिप लागेको छ है त, यो अर्को टिप लागेको छ यहाँ अगाडिबाट कलङ्कीतिर जाने है। 650भन्दा बढेको जस्तो लागेको थियो। अब हेरौँ त्यहीँ पुगेर है त। जाँदैछु, जान चाहिँ बाटो के कस्तो छ कुन्ने हालत चाहिँ आउन त आइपुग्यो है। मित्र पार्कदेखि एयरपोर्ट नकटेसम्म चाहिँ लास्टै जाममा परेको थियो है। सो जसो तसो कटेर भए नै आइयो। र अहिले जात्रा पनि चलिरहेको छ नि त यतातिर है। अनि है त ल हेर्दै गर्नु होला, लोकेसनमा आइपुग्न लाग्यो है त म। 656, 65, 665 रुपियाँको टिप थियो भने सकिसकेको छ। अर्को अब 615 रुपियाँको टिप यहाँबाट एयरपोर्टतिर जानु लागेको छ है त। यहाँ तल स्विचटार पुलबाट एयरपोर्ट त होइन होला, तर सिनामङ्गलै भनौँ न, एयरपोर्ट साइड नै। अनि 615को टिप लागेको छ। आज काठमाडौँभित्र नजिक नजिकको टिप गर्नुपर्छ है। त्यो डाँडा पाखा चाहिँ नचढौँ होला, मलाई अल्छी लागेको छ आज। डाँडा पाखा चढ्यो भने चाहिँ अलिक घाटा लाग्छ कि, त्यही भएर आज काठमाडौँभित्रै दौडिनुपर्छ है। यही हुन्छ कि कता कता हुन्छ, जाम नहुने बाटो चाहिँ दौडिनुपर्छ आज, किनकि नयाँ वर्ष हो नि त है। कान्ति चिल्ड्रेन हस्पिटलबाट निस्किने क्रममा छु है। ठ्याक्कै उता कलङ्कीबाट अनि शम्भु मार्ग छोडिसकेँ। अनि छोड्यो शम्भु मार्गबाटै फेरि 520 रुपियाँको टिप यहाँ ल्याएर छोड्यो है त। अब यहाँ पछाडिबाट 445 रुपियाँको टिप लागेको छ है त। उता चुनीखेलतिर जाने उठाइसकेको छु, यो पनि लगेर हिँडिहालौँ है। आइसकेँ म लोकेसनमा टक्क लाएर। खै खै आज त पुरा है नयाँ वर्षको दिन के चिज रहेछ हो? ए कलश यात्रा हो क्या अरे, आज कलश यात्रा पनि सुरु भएको जस्तो लाग्यो है। अब म छु अहिले यहाँ चुनीखेल। अब यहाँ चुनीखेल यो खोलाको छेउबाट एउटा टिप लागेको छ है त, फेरि 1200 रुपियाँको टिप लागेको छ। यहाँबाट चाहिँ भक्तपुर दरबार स्क्वायरतिर जानुपर्ने छ है त म। यो रहेको छ भक्तपुर सिद्ध पोखरी भन्छ है यसलाई चाहिँ। नगरकोट जाने बाटोतिर दौडिँदैछु है त। खासमा भक्तपुर दरबार स्क्वायरभित्र चाहिँ जान दिएन, बाहिर त्यो सिद्ध पोखरीमै छोडिसकेँ मैले चाहिँ है। अनि सिद्ध पोखरी अगाडि छोडेँ। हुन त भित्र जान नदिएकै राम्रो, किनकि सानो बाटो छ, धेरै जाम हुन्छ, भिडभाड त्यस्तै हुन्छ आज है। त्यही माथि जात्रा पनि चलिरहेको छ नि त, सो त्यही कारणले पनि भित्र जान नदिएको एकदमै बेस्ट हो, राम्रो लाग्यो मलाई चाहिँ। र त्यही हो, अब यहाँबाट चाहिँ म अनि यहाँ ल्याएर छोडेको टिप चाहिँ 1278 रुपियाँको टिप थियो भने यो पनि सकिसकेको छ है। अब यहाँबाट म नगरकोटतर्फ लाग्दैछु है त। यस्तो राम्रो ठाउँमा आइपुगेपछि भिडियो सुट गर्ने त कुरै भएन नि होइन। यो ठाउँको नाम चाहिँ बाख्री गाउँ रे है त, बाख्री गाउँ, बाख्रै बाख्रा रहेछ नि त, अनि त्यही भएर नाम पनि बाख्री गाउँ नै राख्नुभएको होला सायद है।
है। बाटो एकदमै दामी बनेको छ है। अहिले म यो तेलकोट बस पार्कभन्दा मुनि आइसकेँ है त। तेलकोट बस पार्कभन्दा मुनि आइसकेँ, उहाँहरूलाई छोडिसकेँ है। अनि माथिबाट पनि फर्किने टिपहरू पाएको थिएँ कि पाउन चाहिँ, तर उहाँहरूलाई अब प्राइसमा चित्त बुझेन नि त। अनि त्यसपछि अर्कैमा जाने भन्ने सो कुरा गर्नुभयो। ठिकै छ, it's okay, केही छैन है। आफआफ्नो विचार हो है, मन परे जानुपर्छ, मन परेन भने नजाँदा नि हुन्छ है, जानै पर्छ भन्ने पनि छैन। सो अब यहाँ तलबाट एउटा टिप लागिसकेको छ है त मलाई, 745-50 रुपियाँको टिप। यहाँ तलबाट चाहिँ पेप्सी खोलातिर जानुपर्ने लागिसकेको छ। नम्बरहरू सेन्ड गरिसकेको छ यहाँ तल खरिपाटी चौकी अगाडितिर है। अनि लिनको लागि जाँदैछु, त्यतैबाट टक्कले निस्किनुपर्छ है। यस्तै छ, यस्तै छ। बाटो चाहिँ एक नम्बर। I think यो बाटो उता सिन्धुपाल्चोक चौतारा जाने बस पनि हिँड्छ होला है सायद। यो बाटो चाहिँ, यो बाटो हो कि पल्लो बाटो, सायद यही होला। यो जुन माथि यो नारायणटारबाट चाहिँ सिधै उता ढाटखोला हुँदै चौतारा पुगेर चौताराबाट चाहिँ कुन्ताबेसी हुँदै यहाँ नगरकोट निस्केर यो बाटो झर्ने भन्नेको चाहिँ पहिला सुनेको थियो है। देखिरहेकै हुन्छु प्रायः जस्तो ठुल्ठुलो बसहरू देखिरहेको हुन्छु कि हिँडेकै सायद हुन पनि सक्छ। यो कुरामा चाहिँ म फिक्स छैन। अलि पेप्सी कोलातिर छु। अब यहाँ पेप्सी कोलाबाट अर्को 445को टिप लागेको छ है। यो गोकर्ण माथिको पार्कमा आएको यार है। क्लच प्लेट लोदै गनायो यार, क्लच प्लेट त डेन्जर गनाउँदो रहेछ सबै गाडीको, कार देखुन् मेरै गनायो, अब अर्को त कुरै छोडौँ न है। जाउँ न हौ दाजु सरासर, यहाँ बस्यो भने भिडभाड हुन्छ धेरै झन्, त्यही भएर चाँडै तल फर्किनुपर्छ है। नयाँ वर्ष भनेपछि अब घुम्ने रमाउने ठाउँ त हो है। अनि त्यही भएर चाहिँ यहाँ छोडिसकेँ मैले। यो थियो 444 रुपियाँको टिप है। खासमा लोकेसन चाहिँ उहाँ तल के भन्छ नयाँ बस्तीतिरको परेको थियो कि, अनि मैले चाहिँ बुझिहालेँ यहाँ माथि पार्कमा जाने भनेपछि है। अनि पार्कमा आउने जस्तो लाग्यो नि, त्यही भएर सोधेको लोकेसन मिस्टेक छ तपाईँको भनेको। यहाँ माथिबाट फर्किने क्रममा चाहिँ एउटा 540 रुपियाँको टिप लागेको छ है त यहाँ पैयुटारबाट। अनि यहाँबाट चाहिँ अब थापाथली हस्पिटल जानु छ है। अब लोकेसनमा पनि ठ्याक्कै आइपुगिसकेँ, दौडिहाल्नु पऱ्यो नि त होइन, एकदम तरिकाले है त ल। अरे यार कुन चाहिँ वाला ठाउँमा ल्याएर फसायो फसायो यार त। अझ यो त मैले बल्ल तल्ल यहाँ माथि गाडी रोकेर हेर्न आएको है, यो बाटो जान्छ कि जाँदैन भनेर, नत्र त उता परको त्यो मान्छे झर्ने त्यो सिँढीको बाटो देखाएर आएर है कि यो लोकेसनले यार त। त्यो सिँढीबाट तल झर भनेर पो देखाउँछ, गाडी हिँड्ने बाटो त होइन है। अजिब अजिबको छ हौ, अजिब अजिबको। यो चाहिँ मैटारबाट तल यो त्रिवेणी चोकभन्दा मास्तिरको गल्ली है त्यो। यो बाटो देखाउँदै थियो अघि यार, उहाँ माथिबाट सिधै झर भनेर यार, यो मान्छे हिँड्ने बाटो। न्यु रोडतिर छु अहिले है, ठ्याक्कै थापाथली हस्पिटलमा छोड्यो। अनि थापाथली हस्पिटलबाट यहाँ न्यु रोड बजारतिर आइपुग्यो है। अब कस्तो अब डाटा तानेको, अब एनटिसीको डाटै चल्दैन के भएको, नेटै चल्दैन, गाह्रो छ हौ यार, गाह्रो छ, नेटै चल्दैन। अब यसो हेरेर अफलाइन टिप उठाउनु पर्ला जस्तो छ हौ, यसो हेरेर है। हैट, मेरै मात्र भाग्य र मेरै मात्र खप्परमै लेख्नुपर्ने रहेछ हौ यस्तो यस्तो टिपहरू त यार, सत्य कसमै भनेको यार। ए अब यस्तो यस्तो बाटो चढ्नुपर्ने यार, के भएको यो बाटो जान्छ कि जाँदैन अझ कुन्नी है। अटेरिका thank you God यार, झन्न चढ्यो यार गाडी। थट कसम। त्यही त टोखाभन्दा मास्तिर छु। अनि यहाँ 400 रुपियाँको टिप लिएर आएको थियो। योभन्दा अगाडि चाहिँ मैले उता थापाथली पुगेको थिएँ नि त, थापाथलीबाट न्यु रोड आएँ, न्यु रोडबाट फेरि यहाँ कपन आइपुग्यो, कपनबाट चाहिँ यहाँ आइपुगेको थिएँ 400 रुपियाँको टिप लिएर। अब यहाँ मास्तिरबाट मान्छे उठाउनु छ है। अब लोकेसनमा त आइपुगेँ, सायद उहाँ नै होला। एन्ड एकचोटि कल गर्छु है त।
ओहो हो, बिस्तारै बिस्तारै आरामले। अहिले म ठ्याक्कै यो जगडोलतिर आइपुगेँ है त। यो जगडोल यो माथि गोकर्णेश्वर पार्कतिर जाने ठाउँ आइपुगेँ। अब त बुढानीलकण्ठ माथिबाट चाहिँ फेरि यहाँ पैँटारमा ल्याएर आयो है। यो थियो 1050को टिप थियो है यो चाहिँ। अनि यहाँ छोडिसकेँ है। यहाँ छोडिसकेपछि अब अर्को टिप लागेको छ यहाँबाट उता पेप्सी कोलातर्फ जाने टिप, पेप्सी कोला अथवा मूलपानीतिर जाने टिप लागेको छ कि उता 400 रुपियाँको टिप लागेको छ यहाँ तलबाट। अब दौडिँदैछु है। अझ न्यु इयर अर्थात् नयाँ वर्षको कारणले चाहिँ एकदम प्याकम प्याक छ कि है, सबै एकदमै धेरै भिडभाड छ र एकदमै भ्याइ नभ्याइ पनि छ है। ल लोकेसनमा आइपुग्न लागिसकेँ है, मान्छे यहीँ तल हुनुहुन्छ, उठाएर हिँडिहालौँ। ल है त, ठ्याक्कै यो काँडाघारीतिर आइपुगेँ है, काँडाघारीतिर पनि आइपुगेँ। यहाँ पनि छोडिसकेँ, 400 रुपियाँको टिप थियो है, यो पनि छोडिसकेँ। अब अलिकति अगाडि निस्क्यौँ है, यो गल्लीको बाटो, त्यसपछि राइट उठौँ। यो बाटो चाहिँ निस्किन्छ ठ्याक्कै सनसिटी पछाडि निस्किन्छ भनौँ न, ठ्याक्कै सनसिटीको पछाडि निस्किन्छ। गल्ली गल्ली घुस्नुपर्ने हो कि। फाइनली अहिले गुजेश्वरीतिर आइपुगेँ है त। गुजेश्वरी यो गौरीघाटको उकालोतिर चढ्दैछु, अब मासतिर लाग्दैछु म है। आजको 14 टिप भएछ है। 14 टिपमा 9000 रुपियाँ कमाएछ है मैले, 9000 रुपियाँ टोटली कमाएछ। 9000 कमाएकोमा 956 रुपियाँ चाहिँ सर्भिस चार्ज काटेछ भनौँ न, यो कमिसन काटेछ है इनड्राइभले। पेट्रोलवालालाई घाटा छ क्या अहिलेको समयमा चाहिँ, किनकि पेट्रोल पनि एकदमै महँगो छ नि त है, एकदम महँगो छ। अनि फिक्स भाडा 2000 रुपियाँ गर्दै हुन्छ है, 2000 रुपियाँ भाडा गर्दै हुन्छ। अब आफ्नै भए त ल छुट्टै कुरो, त्यसलाई मात्रै तेलको पैसा मात्रै तिर्नुपर्छ भन्नु होइन। अब यसमा त अब फिक्स गर्दै हुन्छ, 2000 भाडा फिक्स, अनि दौडाइ अनुसारले त 2500, 2000 2500को तेल त खान्छ। अब पहिलाको जस्तो तेल सस्तो भए पो धेरै आउनुभन्दा थोरै पैसामा अहिले त होइन। अब 220 रुपियाँ छ 1 लिटर बराबर, अनि 2500 जतिको त तेलै खान्छ। 2000 प्लस त्यसमाथि 2500, अब 2000 र 2500 प्लस गर्दा कति भयो, 4500 भयो है। अनि 4500 प्लस गर्दाखेरि त घाटै लाग्यो। इलेक्ट्रिक चलाउनेवाला चाहिँ अलिकति सजिलो छ, किनकि फिक्स भाडा हुन्छ उहाँहरूको चाहिँ, अनि चार्जको पैसा तिर्नु पर्दैन कि। तर एकदमै रिस्की चाहिँ, एकदम रिस्की छ है गाडी चलाउनलाई, किनकि भिडभाडमा एकदम जोगाउनु पर्छ नि त, भिडभाडमा एकदम जोगाउनु पर्छ। खाल्टाखुल्टी भने जस्तो ए यस्तो उस्तो खाल्टाखुल्टीमा जानु मिल्दैन, त्यसलाई पानी पऱ्यो भने एकदम जोगाउनु पर्छ क्या इलेक्ट्रिकलाई। अनि त्यही भएर चाहिँ है एकदम जोगाउनु पर्छ गाडी, इलेक्ट्रिक होस् या पेट्रोलवाला होस्, गाडी चाहिँ जोगाउनु पर्छ है, सकेसम्म एकदमै जोगाउनु पर्छ। अनि त्यही हो है। अनि आज 9000 रुपियाँ कमाएकोमा त्यही हो, तेल हाल्यो, तेल हालेपछि अब म लाग्दैछु मासतिर है। सो त्यही हो आजको लागि यति नै है। नयाँ वर्ष के कस्तो कसरी बिताउनु भयो है तपाईँहरूले? हाम्रो त यस्तै हो है, बिहान निस्केदेखि बेलुकासम्म ननस्टप नै घोटाइ हुन्छ है। अब जे जसो भयो नि राम्रोसँग मनाउनु होला। हामी पनि अब गएर राम्रोसँगै मनाउनेछौँ, चट्टले फ्रेस हुन्छौँ, त्यसपछि खानासाना खाने, त्यसपछि सुत्ने, भ्लग एडिट गर्ने है, त्यस्तै हुन्छ काम र त्यस्तै हो है त। ल आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। ल बाई बाई, गुड नाइट आजको लागि है त। भेटौँला भोलिको भ्लगमा। र हिजो अस्ति भ्लगहरू पनि हाल्न पाएन, त्यसको लागि माफ गरिदिनु होला, समय त्यस्तै भयो है। अब जाँदैछु म खोलै खोला मासतिर।